यो 5 मिनट हामीले यसरी ओमको पाठ गर्नु छ। बहुत जोडले पनि होइन, बहुत बिस्तारैले पनि होइन, ताकि वरिपरिको मान्छे तपाईँको स्वर सुन्न सकोस्, तपाईँको कानले पनि सुनोस्। यो ओम जुन हो महामन्त्र हो, योभन्दा राम्रो भाइब्रेसन भएको शब्दै संसारमा छैन। त्यस कारण सारा इस्टर्न धर्मले अरू कुरामा एकमत नभए पनि ओममा सबै एकमत छ। ओम जुन हो यो महामन्त्र हो। 5 मिनट हामी ओम गर्छौँ र हामी यहाँ म्युजिक हामी बजाउँछौँ। 5 मिनटपछि जब म्युजिक बन्द हुन्छ र हामी बन्द गर्नुहोस् र 2 मिनट अरू बजाउनुपर्छ। म तपाईँको 7 मिनट म दिन्छु। 7 मिनटमा तपाईँको ध्यानको आरम्भ हुन्छ। म्युजिक सुरु हुँदाखेरि फेरि मैले विन्ती गरौँ, तपाईँ मेरुदण्डलाई सोझो गरिदिनु होला, सामान्य आँखालाई बन्द गरिदिनु होला, ओमको ध्वनि गर्नुहोला 5 मिनट। त्यसपछि म्युजिक बन्द हुन्छ, 2 मिनट शान्त बस्नुहोला। 7 मिनटमा ध्यानको एक थोपा स्वाद तपाईँले दिन चाहन्छु। अब तयारी गरौँ। मेरुदण्डलाई सोझो राख्नुहोस्, आँखाले बन्द गरिदिनुहोस्। जुन गुरुमाथि तपाईँको श्रद्धा छ त्यसलाई याद गर्नुहोस् र ओम सुरु गर्नुहोस्। ओम सुरु गर्नुहोस्।
पनि दिन सक्नुहुन्छ। 2 मिनट आफ्नो भित्र जुन ध्वनि गुजिराखेको छ यसको प्रतिध्वनि सुन्नुहोस्, शान्त हुनुहोस्, सब शान्त, सब मौन, शान्तिमै आनन्द छ। अझ गहिरो डुब्नुहोस्, आफ्नो भित्र डुब्नुहोस्। 2 मिनटको लागि सबै कुरा बिर्सिदिनुहोस्, आफ्नो भित्र डुब्नुहोस्, अझ भित्र जानुहोस्, भित्र जाउँ, आफ्नै भित्र जाउँ। अनन्त भित्रै अनन्त स्पेस छ, आफ्नै भित्र पनि अनन्तका संसार छन्, अनन्तको विस्तार छ, भित्रको आकाशमा डुब्दै जाउँ, अझ गहिरो जाउँ, अझ गहिरो जाउँ, आफ्नै भित्र डुब्दै जाउँ। अहङ्कारलाई हराउँदै दिउँ, बिर्सिदिउँ, म को हुँ बिर्सिदिउँ, आफूभित्र डुब्दै जाउँ, अझ भित्र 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 जाउँ, एकदम भित्र। आफ्नो अनन्त गहिराई छ, हरेक व्यक्तिको भित्र अनन्त रहस्य छ, अत्यन्त अनन्त डेप्थ छ। त्यसमा डुब्नु, त्यसमा हराउनु नै ध्यान हो। बाहिरबाट मनलाई तानेर अब 1 मिनट बाँकी छ, आफ्नो भित्र डुब्दै जाउँ, अझ गहिरो, अझ गहिरो, अझ गहिरो। बाहिरबाट चित्तलाई हटा।